नमस्कार, आज हामी चौतारा सांगाचोकगढी नगरपालिका वडा नम्बर 3 मा आइपुगेका छौँ। चौतारा सांगाचोकगढी नगरपालिका वडा नम्बर 3 को अध्यक्ष टेकबहादुर तामाङ लोप्चन आज हाम्रो माझमा हुनुहुन्छ। अध्यक्षज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार। म टेकबहादुर तामाङ, चौतारा सांगाचोकगढी वडा नम्बर 3 को वडा अध्यक्ष। हाम्रो भूगोल चाहिँ चौतारा सांगाचोकगढी नगरपालिका 3 अन्तर्गतको भूगोल चाहिँ सदरमुकामबाट हेर्दाखेरि नजिक भए पनि भौगोलिक हिसाबले अलिकति विकट जस्तो छ। यसको भूगोल चाहिँ यसको सिमाना चौतारा 5 नम्बरबाट यता भोगाउँदेखि माथि जुगलको खस्रेसम्म अनि उता चाहिँ 2 नम्बरसम्म चाहिँ हाम्रो भूगोल पर्छ, यो गैरी गाउँ भन्ने ठाउँसम्म। हामी निर्वाचित भइसकेपछि हामीले योजना मैले अघि पनि भने जस्तो हाम्रो ठाउँ अलिकति नगरपालिका भए तापनि अलिकति भौगोलिक हिसाबले अलिक विकट छ। त्यही हिसाबले त्यहाँ चाहिँ समस्याहरू धेरै अनगिन्ती समस्याहरू थियौँ। हामीले त्यो समस्याहरूलाई एउटा प्राथमिकरण हिसाबले नै हामीले योजना बनायौँ। त्यसपछि हामीले सुरुमा हामीले त्यहाँ छरिएको बस्तीहरूमा विद्युतको पोलहरू अलिकति धेरै जीर्ण अवस्थामा थियो। हामीले योजना बनायौँ, कम्तीमा पनि हामीले त्यो विद्युत व्यवस्थापन गर्नुपर्छ, यो अलिकति संवेदनशील चिज हो भनेर हामीले प्राथमिकता दियौँ र हामीले अहिलेसम्म आइपुग्दा हामीले विद्युतीकरणको कामहरू लगभग सम्पन्न गऱ्यौँ। हामीले सबै टोल बस्तीहरूमा विद्युतीको काठको पोलहरू हामीले मुक्त गर्ने काम सम्पन्न गऱ्यौँ हामीले पहिलो कुरा। त्यसपछि यो सदरमुकामबाट जोडिएको वडा भए तापनि हामी मुस्किलले यो गाडीहरू चल्ने थिएन त तपाईँको एम्बुलेन्सहरूमा पनि हामीलाई गाह्रो समस्या थियो। त्यसमा चाहिँ हामीले मुस्किलले बिरामीहरू पर्दा पनि हामीले डोकोमा बोकेर हस्पिटलसम्म ल्याउनु पर्ने बाध्यता थियो। त्यसलाई हामीले व्यवस्थापन गरेर हामीले सबै टोल बस्तीहरूमा बाटो जोड्ने काम गऱ्यौँ र यसलाई यो बाटोलाई स्तर उन्नति गर्ने काम गरेको छ र यो बाटोलाई हामीले 12 महिना चाहिँ गाडी चलाउनुपर्छ भन्ने हिसाबले हामीले यो सहरी विकास अन्तर्गत चाहिँ हामीले डिपिआर गरेर यो चाहिँ 5 वर्षभित्रमा चाहिँ हामीले यसको पिचको अवधारणा ल्याउनुपर्छ भनेर सहरी विकासले नै हामीलाई डिपिआर समेत 10.5 किलोमिटर चाहिँ हामीले डिपिआर गरेका छौँ र हामी यो काम पनि सुरु भएको छ। लगभग हाम्रो टोलमा मलाई लाग्छ अब तपाईँले अहिले नै सोध्नुभयो भने तपाईँको कुन बस्तीमा चाहिँ कुन टोलमा गाडी ट्याग खोलेको छैन भनेर सोद्धा सम्भवतः त्यो जवाफ आउँदैन होला। लगभग सबै बस्तीहरू हामीले चाहिँ पुर्यायौँ। तैपनि एउटा चाहिँ हालसम्म यो मवीर भन्ने ठाउँमा एउटा बाटो ट्याग जोड्न बाँकी छ, त्यसमा काम हुँदैछ। अस्ति हामीले वडाले यसै वर्ष पनि हामीले 15 लाख बजेट हालेको र त्यसमा अलिकति बजेट पुगेन। अनि अस्ति हामीले नगरपालिकामा मेयर साहबलाई अनुरोध गरेँ। मेयर साहब स्थलगत रूपमा पनि त्यहाँ जानुभयो। उहाँले चाहिँ साँच्चीकै यहाँ चाहिँ समस्या भएको छ भन्ने हिसाबले उहाँले चाहिँ त्यसको समस्या पहिचान गरेर थप 15 लाख चाहिँ बजेट हाल्ने कुरा भएको छ। त्यसमा यसपालि चाहिँ हामी त्यो मवीरमा पनि हामी ट्याग जोड्छौँ। अब मूलत शिक्षा क्षेत्रमा पनि हामीले धेरै सुधार भएको छ। अब शिक्षा क्षेत्रमा हामीले मलाई लाग्छ अरू वडामा भन्दा पनि मैले अरू ठाउँमा भन्दा पनि अलिकति पृथक खालको अलिकति कार्यक्रम पनि भएको भन्ने जस्तो लाग्छ। जस्तो हामीले शिक्षा सुधार क्षेत्रलाई हामीले सुधार गर्नुपर्छ भन्ने हिसाबले हामी जनप्रतिनिधि आइसकेपछि हामी निजी स्रोतका टिचरहरूलाई समस्या थियो, स्कुलले चाहिँ तलब खुवाउन नसकिने, त्यो समस्याबाट मुक्त गर्नको निम्ति हामीले चाहिँ पहल गऱ्यौँ र वडाले बजेटको व्यवस्थापन गऱ्यौँ। त्यति मात्रै नभएर हामीले चाहिँ के गर्यौँ भन्दा निजी स्रोतका टिचरहरूलाई सरकारी टिचरहरूलाई सरकारले डेस्कको व्यवस्था, पोसाकको व्यवस्था गर्ने, तर निजी स्रोतका टिचरहरूलाई चाहिँ व्यवस्था अहिलेसम्म छैन। तैपनि हामीले वडाको हिसाबले हामीले निजी स्रोतका टिचरहरूलाई पनि सरकारी टिचर सोराको पोषक भत्ता समेत हामीले व्यवस्था गरेर अलिकति यसलाई सुदृढ गर्नुपर्छ, अलिकति टिचरको मनोबललाई हामीले उच्च बनाउनुपर्छ भन्ने हिसाबले हामी लाग्यौँ। र भौतिक हिसाबले पनि मलाई लाग्छ हाम्रो विद्यालय, मेरो वडामा चाहिँ 4वटा चाहिँ विद्यालय, एउटा मावि, 3टा आधारभूत र एउटा बाल विकास केन्द्र गरी 5वटा विद्यालय छ। हामीले त्यो अहिले हामीले महावीर भन्ने ठाउँमा अहिले ट्याग जोड्दैछौँ। त्यहाँ चाहिँ एउटा समस्या के थियो भने त्यो एउटा बस्ती छ, सबै ठाउँबाट हेर्दा अलिकति भौगोलिकता हिसाबले धेरै पछाडिएको ठाउँ, त्यसमा हालसम्म चाहिँ विद्यालय थिएन। त्यहाँको बच्चाहरूलाई चाहिँ स्याउलेसम्म आउनुपर्ने बाध्यता थियो, 2 घन्टासम्म आउनुपर्ने। त्यही हिसाबले त्यसबाट मुक्त गर्नको निम्ति हामी आइसकेपछि त्यहाँ एउटा बाल विकास केन्द्र हामीले स्थापना गरेर वडाले हामीले व्यवस्थापन गरेर नगरबाट पनि त्यसमा चाहिँ भवनको एउटा व्यवस्था गरेर हामीले चाहिँ त्यो पनि सञ्चालन गऱ्यौँ। अर्को थप विद्यालयहरूको लागि पनि जीर्ण अवस्थामा थियो। त्यसपछि हामीले एउटा हाम्रो दक्षिणकाली भन्ने एउटा मावि छ, त्यहाँ चाहिँ त्यहाँ अहिले राम्रो एउटा भवन बनाएको छ, एडिबीको भवन। अनि त्यसपछि सेतीदेवी आबीमा एउटा डिएलपी शिक्षा कार्यालय अन्तर्गतको कार्यक्रमबाट 4 कोठे एउटा बिल्डिङ बनाएको छ। रामेश्वरीमा भवन पहिला नेपाल हेल्पले चाहिँ बनाएको एउटा भवन छ, त्यसमा पनि अब त्यो अहिले एउटा थप एउटा भवन गर्नुपर्छ भन्ने हिसाबले पहल गरिरहेको छ, त्यसलाई अन्तिम चरणमा छ। अलिकति माथि खाले भन्ने ठाउँमा एउटा समाज विकास आधारभूत भन्ने विद्यालय छ, त्यहाँ जनजातिको ठुलो बस्ती छ। त्यहाँ चाहिँ अलिकति भौतिक हिसाबले त्यसमा चाहिँ अलिकति समस्या थियो। त्यो चाहिँ त्यहाँ खालको चाहिँ कस्तो समस्या भने विद्यालयको जग्गाहरू त्यति नपाउने, अनि त्यो हिसाबले त्यहाँ अलिकति समस्या थियो। हामीले त्यो पनि यसपालि हामीले जग्गाहरू मिलायौँ र हामीले वडाले चाहिँ जग्गाहरू व्यवस्थापन गऱ्यौँ। त्यसपछि यसपालि नेपाल हेल्पले एउटा 8 कोठे एउटा बिल्डिङ बनाउँदैछ, त्यहाँ चाहिँ धमाधम काम भइरहेको छ। त्यही हिसाबले मलाई लाग्छ शिक्षा क्षेत्रमा भौतिक हिसाबले शैक्षिक हिसाबले अझै पनि हामीले धेरै चिजहरू सुधार्न बाँकी छ। तैपनि 100% समस्याहरू हल भएको छैन, तैपनि हामी निरन्तर लागिरहेको छौँ। मलाई लाग्छ भौतिक हिसाबले पनि शिक्षा क्षेत्रमा अब खालेमा एउटा चाहिँ 8 कोठे यसपालि बिल्डिङ एउटा बनाइसकेपछि रामेश्वरीमा चाहिँ एउटा 4 कोठे बिल्डिङ यसपालि थप्दैछ। त्यसपछि शैक्षिक क्षेत्रमा भौतिक हिसाबले पनि हामीलाई समस्या छैन। हाम्रो वडामा भनेको अब तपाईँको 10सम्म चाहिँ दक्षिणकालीमा माविमा 10सम्म पढ्न पाउँछ। अब त्यसपछि उहाँहरू भनेको कि चौतारा कि चाहिँ उता 2 नम्बरमा कालिका उमावि भन्ने एउटा विद्यालय छ, त्यहाँसम्म जाने हो। अब स्वास्थ्य क्षेत्रमा पनि हामी आइसकेपछि धेरै चिजहरू अझै पनि 100% अब सुधारै, अब धेरै सुधारमा छ, सुधार गर्ने क्रममै छ। त्यहाँ चाहिँ एकदम जीर्ण अवस्था थियो स्वास्थ्य चौकी पनि। हामी आइसकेपछि हामीले वडाले चाहिँ पैसा व्यवस्थापन गरेर हालको लागि टस एउटा भवन बनाएर हामीले त्यसमा सञ्चालन गरेको छौँ। अहिले चाहिँ तपाईँको हाम्रो स्वास्थ्यमा चाहिँ स्वास्थ्य चौकी चाहिँ अलिकति समस्या के छ भने तपाईँको हिजो साबिक गाविस हुँदाखेरि त्यो बिचमा थियो। हाल चाहिँ अधिकांश को भनाइ चाहिँ कस्तो भने हिजो साबिक गाविस हुँदाखेरि बिचमा भएको र अहिले चाहिँ एउटा गाविसलाई चाहिँ टुक्राएर दुईवटा वडा भएको छ। तपाईँको हिजोको साबिक भएको ठाउँलाई सेन्टर परेन, त्यसलाई बिचमा पार्नुपर्छ भन्ने हिसाबले चाहिँ आवाज उठिरहेको छ। त्यसमा धेरै चरण छलफल पनि भएको छ। मलाई लाग्छ त्यो जग्गा तयारीको लागि हामी अन्तिम चरणमा पुगेको छौँ र त्यसमा पनि तपाईँको हामीले एउटा अस्ति नेपाल हेल्पेसँग हाम्रो एउटा सहमति भएको छ। यो हामी केही दिनमा त्यसको जग्गा तयार गर्ने, त्यसपछि चाहिँ हामी त्यो नेपाल हेल्पे नै अब बर्थिङ सेन्टर मापदण्डको चाहिँ बिल्डिङहरू बनाउने एउटा सहमति भएको छ। सम्भवतः माथि खालेको स्कुल सक्ने बित्तिकै त्यो चाहिँ स्वास्थ्यको भवन पनि सुरु हुन्छ। यसपालि स्वास्थ्यको भवन पनि तयार हुन्छ। त्यो सम्भावना त त्यो ठाउँ चाहिँ यसो अहिले हेर्दाखेरि भौगोलिक हिसाबले विकटता भए तापनि त्यहाँ चाहिँ धेरै सम्भावनाहरू छ। तपाईँको त्यहाँ चाहिँ त्यो बाटो मुख्य कुरो नै पूर्वाधार भनेको नै एउटा बाटो रहेछ। त्यो बाटो भइसकेपछि अहिले हामी महावीर भन्ने ठाउँमा खालेबाट महावीर जोड्ने ठाउँमा चाहिँ हामी बाटोको ट्याग खोल्दैछौँ। त्यसमा चाहिँ ठुलो जङ्गल छ। त्यो जङ्गलमा चाहिँ तपाईँको रुखहरू त्यत्तिकै चाहिँ कुहिएर बसेको त्यत्तिकै चाहिँ छ। त्यो रुखहरू बेचेर त्यहाँको आय आर्जन गर्न सकिने अवस्था छ भने त्यो चाहिँ अलिकति अरू सम्भावनाको हिसाबले मलाई लाग्छ त्यो चाहिँ अलिकति एउटा पर्यटकीय हिसाबले पनि त्यो एउटा चिनाउनु पर्ने ठाउँ छ। त्यो चाहिँ एउटा छाँगाहरू मलाई लाग्छ यो एरियामा नभएको छहरा छाँगाहरू छ। त्यो तपाईँको चाहिँ यो चाहिँ पाउने त्यो शिलाचितदेखि लिएर त्यो हरेक चिजहरू चाहिँ प्रकृतिले दिएको चिजहरू त्यहाँ हेर्न पाइन्छ। मलाई लाग्छ त्यो अलिकति पर्यटक हिसाबले पनि त्यसलाई राम्रो बनाउनु पर्छ भन्ने लागेको छ। र तपाईँको यता भरातीमा आइसकेपछि तपाईँको पहिलाको पुस्ताहरूले हामीले अहिले त्यसलाई हामीले चिनाउन सकेको छैन। त्यहाँ चाहिँ चमेरो गुफादेखि लिएर तपाईँको तामाखानी पनि भएको ठाउँ हाम्रो त्यो छ। धेरैले हामीलाई प्रश्न गर्छन् त्यो ठाउँमा चाहिँ यस्तो खालको चाहिँ सम्भावना छ अरे, तपाईँको त्यहाँ तामाखानी छ अरे, त्यो चाहिँ छाँगा छ अरे, त्यहाँ चाहिँ ठुलो चाहिँ पहरामा चाहिँ एउटा शिलाचितहरू पाउँछ अरे भन्ने खालको कुरा गर्नुहुन्छ। तैपनि के उहाँहरूले के भन्नुहुन्छ भने त्यहाँ ल यस्तो छ भनिसकेपछि त्यहाँसम्म बाटो गाडी जान्छ कि जाँदैन भनेर पहिला प्रश्न गर्नुहुन्छ। बाटो नभइसकेपछि त्यो मैले भनिरहेको चिजहरूमा चाहिँ ओझेल परेको छ। त्यही हिसाबले सम्भावना अब चाहिँ एउटा पूर्वाधार तयार भयो। त्यो पूर्वाधार तयार भइसकेपछि मलाई लाग्छ त्यो सम्भावनाहरूको पनि पहिचान हुन्छ, त्यसको विकास हुँदै जान्छ भन्ने कुरा मलाई लाग्छ। अब मेरो वडामा जात जातिको त अब धेरै थरीका छन्। अब विशेषतः तामाङ, बाहुन, छेत्री, दलित बस्तीहरू छन्। सम्भवतः अलि धेरै चाहिँ अब जनजाति र अन्य जातिहरू हुन्छन्। अब हाम्रो वडामा चाहिँ तपाईँको त्यो संस्कृतिको हिसाबले पनि तपाईँको चाहिँ सुरुवात भएको छ। पहिचानको रूपमा चाहिँ हामीले एउटा हामी निर्वाचित भइसकेपछि हामीले त्यहाँको समुदायको माग पनि हो, हाम्रो चाहिँ चाहना पनि त्यही थियो। हामीले एउटा यो भुवागाउँमा चाहिँ एउटा छुर्तेन भनेर हामीले एउटा सुरुवात गरेको छौँ र त्यो चाहिँ बनाउने क्रममा छ। मलाई लाग्छ त्यो सम्बन्ध त्यो छुर्तेन बनाउँदाखेरि लगभग 15 लाख जतिको अहिलेसम्म हिसाब निस्किन्छ। तर मलाई लाग्छ त्यो त्यतिले त्यो एउटा छुर्तेन पनि बन्ने रहेछ। तर हाम्रो योजना त्यति मात्रै होइन, त्यसलाई चाहिँ अझै विकसित गर्ने। मैले त त्यहाँको साथीहरूसँग छलफल पनि गरेको छौँ, हाम्रो अगुवै साथीहरूसँग छलफल गरेर त्यहाँ त्यति मात्रै होइन, त्यो एउटा पूर्वाधार हो, त्यसलाई चाहिँ अझै पनि व्यवस्थित गर्नुपर्छ। त्यहाँ चाहिँ त्यहाँ हामी तामाङ समुदाय, त्यहाँ चाहिँ एउटा तामाङ समुदायमा बनाएको छ। त्यही हिसाबले अरू सांस्कृतिक हिसाबले पनि तामाङहरू समुदायमा झल्किने धेरै चिजहरू राख्नुपर्छ, त्यसलाई अझै विकास गर्नुपर्छ। त्यहाँ चाहिँ एउटा त्यो मात्रै नभएर त्यहाँ हरेक त्यो ठाउँमा चाहिँ हेर्दाखेरि कम्तीमा त्यहाँ नयाँ चिज नयाँपन ल्याउनु पर्यो। कम्तीमा त्यहाँ चाहिँ वृद्ध आश्रम हुन सक्ला, त्यहाँ चाहिँ एउटा त्यो हुन सक्ला। अनि तामाङ समुदायमा जस्तो रीतिरिवाजका कुरा, जस्तो बिहे वर्तमानका कुरा, जस्तो मर्दा पर्दाको कुरामा प्रयोग गर्ने चिजहरू त्यहाँ कम्तीमा पनि केही चिजहरू नयाँपना हिजो तामाङ समुदायको स्थापना, तामाङ समुदायले चाहिँ घेवा कसरी गर्ने रहेछ, बिहे व्रतबन्ध चाहिँ कसरी गर्ने रहेछ भन्ने खालको त्यहाँ चाहिँ पहिचान हुने चिजहरू पनि विकास गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यहाँ त्यसको चाहिँ हामीले एउटा परिकल्पना गरेका छौँ। त्यसलाई चाहिँ कम्तीमा एउटा अहिले त्यो छुर्तेन मात्रै बनाउने अनि त्यसलाई मात्रै अब सम्पन्न भयो भनेर हामी लाग्दैनौँ। त्यसलाई अझै पनि त्यसलाई व्यवस्थित गर्नको निम्ति भोलि त्यो चाहिँ एउटा उच्च एउटा रमाइलो डाँडामा छ, त्यो कम्तीमा त्यो डाँडाबाट त्यो माथिबाट अलि माथिबाट चाहिँ हाम्रो निरन्तर यो चाहिँ गाडी चल्ने ठाउँ छ। कतिपय नयाँ मान्छेलाई चाहिँ त्यहाँ गाडी रोकेर कम्तीमा त्यहाँ चाहिँ छुर्तेन मात्रै छैन अरे, त्यहाँ चाहिँ हरेक खालको पहिचान तामाङ समुदायको पहिचानको हुने खालको धेरै चिजहरू छ अरे भनेर हेर्न सकियोस् भन्ने हिसाबले हामीले त्यसलाई व्यवस्थापन गर्ने कुरामा छौँ हामी। अब चिज त धेरै छ। म अन्त्यमा के भन्न चाहन्छु भने हामी एउटा भुवा गाउँमा एउटा मैले अघि भने त्यो एउटा छुर्तेन बनाउँदैछौँ, त्यसलाई चाहिँ अझै पनि हामी व्यवस्थापन गर्ने कुरामा छौँ। त्यसपछि एउटा उता गइसकेपछि पल्लो भेगमा एउटा खालेमा चाहिँ एउटा तामाङ समुदायको बस्ती छ, त्योभन्दा माथि एउटा रमाइलो डाँडा छ। त्यो डाँडाबाट हेर्दाखेरि चाहिँ तपाईँको माथि जुगाल हिमालदेखि लिएर जुगल हिमाल चाहिँ सँगै नजिकै देखिन्छ र उता नगरको कहाँ कहाँसम्म चाहिँ देखिने एउटा डाँडा छ। अब त्यहाँको समुदायहरूको माग पनि त्यहाँ चाहिँ के छ भने एउटा चौर राम्रो बनाउने, र त्यहाँ एउटा पिकनिक स्पोट बनाउने सँगसँगै चाहिँ त्यहाँ चाहिँ एउटा बुद्ध पार्क बनाउने भन्ने खालको योजना छ। त्यसको लागि हामीले डिपिआरको तयारीमा छौँ। हामी डिपिआर गरेर हामी वडाले पनि सहयोग गर्छौँ, नगरमा पनि अनुरोध गर्छौँ र त्यसपछि हामी यो प्रदेश सरकार सङ्घ सरकारलाई पनि हामीले अनुरोध गरेर त्यहाँ एउटा अर्को एउटा पहिचान गराउने, तामाङहरूको चाहिँ पहिचान गराउने, त्यहाँ पनि एउटा बुद्ध पार्क एउटा बनाउने कुरा छ। र तल अन्य समुदायमा पनि हामीले धेरै चिजहरू मन्दिरहरू अगाडि बढाएको छ र उहाँहरूको भनाइअनुसार त्यहाँ पनि त्यस्तै खालको चाहिँ हामी त्यो बस्तीले कम्तीमा पनि त्यहाँ जातित्व समुदाय अनुसारको के चिज बनाउँदा त्यो जातित्वलाई अलिकति मेल खाने खालको अलिकति त्यहाँको समुदायले चाहे अनुसारको हामी सांस्कृतिक क्षेत्रमा पनि त्यसरी अगाडि बढाउने कुरा छ।